आज आफ्नो जीवनमा प्राप्त भएका सबै पैसा, अवसर र सबै आशीर्वादका लागि केही समय निकालेर कृतज्ञ बनौँ। कृतज्ञ बनौँ, सकारात्मक सोच राखौँ, समृद्धिमा विश्वास गरौँ। नमस्कार, म ज्ञानकृष्ण डङ्गोल, हाल सानो चाहिँ क्यालिफोर्नियामा बस्दै आइरहेको छु भने मेरो मूल घर चाहिँ काठमाडौँ, नेपाल हो र विगत 3 वर्षदेखि म चाहिँ यो अमेजिङ डिजिटल बिजनेस गर्दै आइरहेको छु। तपाईँहरूको लाई पक्कै पनि थाहा छ, जसले मलाई हेर्दै हुनुहुन्छ र जसले मलाई चाहिँ फलो गर्दै हुनुहुन्छ र जसले चाहिँ मेरो यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँहरूले कमेन्टमा लेख्नुहोला कहाँदेखि हेर्दै हुनुहुन्छ र के गर्दै हुनुहुन्छ, आफ्नो जीवन परिवर्तनको लागि तपाईँले के के आफ्नो कामहरू गर्दै हुनुहुन्छ, कस्तो आफ्नै व्यवसायहरू गर्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ, तपाईँले मलाई होइन यहाँ कमेन्टमा लेख्न सक्नुहुनेछ। र तपाईँको यो अनलाइन डिजिटल बिजनेस सम्बन्धी कुनै जानकारी चाहिएमा पनि तपाईँहरूले चाहिँ क्वेसन सोध्न सक्नुहुनेछ। र यो आज हामी 28 डेज ग्रेटिट्युड च्यालेन्ज गरिरहेका छौँ र 28 डेज ग्रेटिट्युड च्यालेन्ज गर्ने क्रममा चाहिँ हामी डे 17मा पुगिसकेका छौँ र हिजो अस्ति मात्र सुरु गरेको जस्तो लाग्छ। एकदमै छिटो छिटो समय बितिरहेको छ र तर हामीले चाहिँ आफ्नो भविष्यको लागि हामी चाहिँ होइन केही गर्नुपर्ने गरिरहेका पनि हुँदैनौँ र समय चाहिँ त्यतिकै बितिरहेको हुन्छ। त्यसैले चाहिँ केही गर्न चाहने इच्छा छ र आफ्नो जीवनमा परिवर्तन गर्ने इच्छा छ भने तपाईँले यस्तै कुनै यस अवसरहरू खोजिराख्नु भएको छ जसमा चाहिँ तपाईँ लर्न गर्दै अर्न पनि गर्न सक्ने त्यस्तो सिस्टम खोजिराख्नु भएको छ भने चाहिँ यो अनलाइन डिजिटल बिजनेस चाहिँ तपाईँको लागि हुन सक्नेछ। हामी मानिसहरू, धेरै मानिसहरू कहिले पनि आफ्नो प्रगतिको लागि अथवा आफ्नो पर्सनल डेभलपमेन्टको लागि चाहिँ हामीले खर्च गरिरहेको हुँदैनौँ, इन्भेस्टमेन्ट गरिरहेको हुँदैनौँ र सधैँ चाहिँ अरूकै लागि चाहिँ हामी बाँचिरहेको हुन्छौँ। तर केही समय निकालेर आफ्नो स्किल बढाउने, आफ्नो चाहिँ ज्ञान बढाउने र नलेज बढाउने कामहरू चाहिँ हामीले गरिराख्नु भयो भने चाहिँ तपाईँले चाहिँ अहिले जति पैसाहरू कमाइराख्नु भएको छ, जति चाहिँ इन्कम गरिराख्नु भएको छ, त्योभन्दा पनि तपाईँले चाहिँ आफ्नो स्किल र आफ्नो क्षमतालाई वृद्धि गरिसकेपछि त्यसको दोबर तेबर चाहिँ तपाईँले कमाउन सक्नुहुनेछ है। यसको ज्वलन्त उदाहरण म पनि दिन चाहन्छु, किन भन्दाखेरि मैले चाहिँ होइन 2016मा अमेरिकामा आएर एउटा कुक हेल्परको रूपमा काम गर्दै थिएँ। तर मैले चाहिँ त्यो चाहिँ मेरो क्यारियर होइन, मैले चाहिँ पढ्नुपर्छ, मैले चाहिँ आफ्नो केही कुराहरू सिक्नुपर्छ, आफ्नो पर्सनल डेभलपमेन्ट गर्नुपर्छ भनेर चाहिँ मैले त्यो काम छोडेँ। त्यस्तै चाहिँ ग्यास स्टेसन गरेँ, उबर गरेँ, सबै कामहरू गर्दा पनि मैले चाहिँ के सोचेँ भन्दाखेरि चाहिँ एउटा यस्तो बिजनेस गर्नुपर्छ जसमा चाहिँ आफ्नो लाइफ चेन्ज होस् र जसले गर्दाखेरि चाहिँ जिन्दगीमा चाहिँ होइन फेरि फर्केर चाहिँ आफूलाई कहिले पनि कमी नहोस्, पैसाकोदेखि लिएर हरेक कुराको कमी नहोस् भनेर मैले सोचिराख्थेँ। र अनि मैले रातारात पढेर होइन 2, 4, 5 वर्ष पनि मैले पढेँ र मैले आइटीमा काम पाएँ। आइटीमा काम पाइसकेपछि फाइनेन्सियल रूपमा त स्टेबल भइयो, तर फ्युचरको लागि चाहिँ होइन आफ्नो लेगेसी ट्रान्सफर गर्ने अथवा लेगेसी बनाउने कुरा चाहिँ मैले पाइएन। किन भन्दाखेरि चाहिँ मैले जति मिहिनेत गरेर मैले अरूको कम्पनीलाई होइन अगाडि बढाए पनि, जतिसुकै गरे पनि आखिर त्यो कम्पनीमा म मालिक हुन सक्दिनँ। किन भन्दाखेरि त्यो कम्पनी अरू कुनै मेरो मालिक छ र त्यो मालिक जबसम्म भइरहेको छ मैले चाहिँ त्यसमा मालिक बन्न पाउँदिनँ। त्यही भएर चाहिँ त्यो कम्पनी जो कम्पनीमा तपाईँ काम गरिराख्नु भएको छ र त्यहाँबाट तपाईँले शिक्षा ज्ञान लिनुहोस्, त्यहाँबाट चाहिँ तपाईँले त्यसपछि आफ्नो स्टार्टअप गर्नुहोस्, आफ्नो चाहिँ बिजनेस आफैले सुरु गर्नुहोस्। किन भन्दाखेरि चाहिँ त्यो कम्पनीले तपाईँलाई खान दिन्छ, लाउन दिन्छ, तर तपाईँलाई कहिले पनि धनी बन्न दिँदैन है। जब जागिर भनेको कुरा यस्तो हो जसमा चाहिँ तपाईँलाई होइन मर्न पनि दिँदैन, तपाईँलाई धनी बन्न पनि दिँदैन है। जागिर चाहिँ त्यस्तो कुरा हो जसमा चाहिँ हामी आफ्नो परिश्रम, आफ्नो सम्पूर्ण जीवन लगाउँछौँ, तर जिउने जुन चाहिँ हामी अशक्त हुन्छौँ, हामी चाहिँ हिँड्न सक्दैनौँ, हामीलाई चाहिँ सहारा चाहिन्छ। त्यो बेलामा चाहिँ त्यो सहारा हामीले कम्पनीबाट पाउँदैनौँ। र आज त्यही टपिक रहेको छ र आज डे 17मा चाहिँ the magic check रहेको छ। र यो हाम्रो बिजनेस यस्तो बिजनेस हो जसमा चाहिँ तपाईँले अटोमेसनले काम गर्छ, जसमा चाहिँ तपाईँले सिक्ने स्किल सिक्नुहुन्छ। जब चाहिँ तपाईँले चाहिँ यो बिजनेसमा राम्ररी दक्ष हासिल गर्नुहुन्छ र तपाईँले यो बिजनेसलाई राम्ररी बुझ्नुहुन्छ, त्यसपछि तपाईँले सिस्टम।
सिस्टमले चाहिँ तपाईँलाई काम गर्छ र तपाईँले चाहिँ हप्तै पछि चाहिँ तपाईँले चेक पाउनुहुन्छ, जसरी तपाईँले हेर्दै हुनुहुन्छ। र मेरो धेरै भिडियोहरूमा तपाईँले मैले चेक पाएको, चेक हल्लाएको देख्नु भएको छ, त्यो चाहिँ सत्य हो। र मैले यो 3 वर्षको दौरानमा चाहिँ अराउन्ड लाइक 500 चेक्सभन्दा पनि बढी पाइसकेको छु। इभन मैले कम्पनीमा काम गर्दाखेरि त्यति धेरै चेक पाएको थिएन, त्यति धेरै चाहिँ इन्कमहरू पाएको थिएन भने यो बिजनेसमा 3 वर्षमा चाहिँ मैले अराउन्ड 500 चेक्स भनेपछि अब कति हुन्छ तपाईँ आफै गर्नुहोस् है। त्यो चाहिँ मैले पाइसकेको छ। त्यसैले तपाईँहरू पनि केही गर्न चाहनुहुन्छ, केही आफ्नो बनाउन चाहनुहुन्छ, केही आफ्नो बिजनेस गर्न चाहनुहुन्छ, जसले चाहिँ तपाईँलाई भविष्यमा चाहिँ होइन आरामले तपाईँलाई चाहिँ त्यसले चाहिँ रिवार्ड्स दियोस्, त्यसले चाहिँ तपाईँलाई रिटर्न्स दियोस् भन्ने चाहनुहुन्छ र आफ्नो बच्चाहरूको लागि, आफ्नो भविष्यको लागि र फ्युचरमा लेगेसी ट्रान्सफर गर्न सकिने यस्तो बिजनेस बिल्ड गर्नुहोस्, जसले गर्दाखेरिको चाहिँ भोलि गएर कसैकोसित हात माग्नु नपरोस्, कसैसित चाहिँ हात फैलाउनु नपरोस् र त्यसबाट नै तपाईँको आफ्नो जिन्दगी चाहिँ ऐसो आराममा, फ्रिडममा तपाईँ बिताउन सकोस् भन्ने भन्दै यदि त्यस्तो चाहना छ तपाईँको लर्न गर्ने र सेम टाइममा चाहिँ अर्न गर्ने इच्छा छ र म केही गर्छु, म आफ्नो परिवार, आफूलाई र आफ्नो समाजलाई केही गर्छु भनेर तपाईँले सोचिराख्नु भएको छ भने यो बिजनेस तपाईँको लागि हुन सक्नेछ। र केही तपाईँहरूलाई फर्दर इन्फर्मेसन चाहिन्छ भने मलाई तपाईँहरूले सम्पर्क गर्नुहोला भन्दै आजको टपिकतिर लाग्न गएँ। डे 17मा the magic check कस्तो रहेछ त, यो म्याजिक चेक कसरी चाहिँ तपाईँले चाहिँ एमेजिङ रूपमा अथवा म्याजिकल रूपमा चाहिँ तपाईँले आफ्नो चेकहरू पाउनुहुन्छ भन्ने कुरा चाहिँ आजको यो टपिकमा रहेको छ। र यसको पहिलो लाइन सुरु हुन्छ, "In the magical universe there are no coincident and there are no accidents. Nothing happens unless someone wills it to happen" है त। विलियम्स एस बर्क्सले लेख्नु भएको छ, राइटर एन्ड पोएट हुनुहुन्छ। र यहाँ चाहिँ के भनेको छ भनेदेखि in the magical universe होइन, there are no any coincident and there are no accident, nothing happen unless someone wills it to happen भनेको छ है। कुनै पनि कोइन्सिडेन्ट वा एक्सिडेन्ट तबसम्म हुँदैन जबसम्म कुनै मान्छेले चाहिँ त्यसलाई ह्यापन गर्दैन अथवा त्यसलाई चाहिँ एक्सन लिँदैन है भनेर चाहिँ भनेको छ। त्यो पनि सत्य पनि हो। कुनै कुराहरू चाहिँ हामीले इन्सिडेन्ट, कोइन्सिडेन्स भनेर हामी सम्झिरहेको हुन्छ, तर त्यहाँ चाहिँ कोही मान्छेले नगरिकन अथवा कोही मान्छे इन्भल्भ नभइकन त कोइन्सिडेन्ट र इन्सिडेन्ट पनि हुँदैन, एक्सिडेन्ट पनि हुँदैन है त। अनि can you when you direct gratitude magical power towards to negative condition, a new condition is created, eliminating the old condition. That means that when you get yourself to the place where you feel grateful for money more than you feel a lack of money, a new condition is created, eliminating the lack of money and magically replacing it with more money भनेको छ है। अब यहाँ चाहिँ तपाईँको म्याजिकल रूपमा चाहिँ कसरी चाहिँ तपाईँको चाहिँ नेगेटिभ कुरालाई चाहिँ तपाईँले चाहिँ रिप्लेस गर्नुभयो भने त त्यहाँनिर चाहिँ नयाँ पोजिटिभ कुराहरू आउँछ भन्ने कुरा गरिन्छ। जसरी तपाईँले चाहिँ अभाव छ, मसित पैसाको अभाव छ भनेर जहिलेसम्म तपाईँले भनिराख्नुहुन्छ, तपाईँले चाहिँ त्यो अभावलाई चाहिँ पूर्ण गर्ने कुराहरू खोज्नुहुन्न। जबसम्म त्यो कुराहरू खोज्नुहुन्न तपाईँ सधैँ नै अभावमा बसिरहन्छ। त्यही भएर चाहिँ नयाँ कुरा हुनको लागि होइन, कुनै नयाँ कुरा ल्याउनको लागि पुरानो कुराहरूलाई चाहिँ तपाईँले के गर्नुपर्छ, इलिमिनेट गर्नुपर्छ, हटाउनुपर्छ भन्ने कुरा चाहिँ यहाँ गरेको छ। All bad feelings about the money push money away from you, reduce the amount of the money in your help, and every time you feel bad about money, you reduce it little more भनेको छ। र तपाईँले चाहिँ पैसा सम्बन्धी नकारात्मक सोच राख्नुभयो भने चाहिँ प्रत्येकचोटि तपाईँले जति फिलिङ्स गर्नुहुन्छ, ब्याड फिलिङ्स गर्नुहुन्छ, त्यति नै तपाईँको पैसाहरू घट्दै गर्छ भनेको छ। If you have feelings about the more like envy, disappointed, worry or fear, you cannot receive more. The law of attraction says that likes attracts like. So if you feel disappointed that you don't have enough money, you will receive more disappointing circumstance of not having enough money. If you are worried about the money, you will receive more worrying situation about the money. If you feel Fearful about the state of your money, then you must receive more situation that will continue to make you fearful about the money भनेको छ। तपाईँले चाहिँ मनीप्रति घृणा गर्नुभयो, मनीप्रति चाहिँ वरि गर्नुभयो, मनीप्रति चाहिँ तपाईँ डराउनु भयो र तपाईँसित चाहिँ होइन थोरै पैसा छ, इनफ पैसा छैन भनेर तपाईँ चाहिँ जति चिन्तित गर्नुभयो, त्यो चाहिँ तपाईँ चाहिँ झनै त्यो चिन्ता चाहिँ बढ्दै जान्छ। यदि तपाईँसँग मनीप्रति तपाईँको राम्रो सकारात्मक सोच छैन भने चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ कन्डिसन झन् वर्स हुन्छ भनेर भनेको छ। However difficult it may be, you have to ignore your current situation and any lack of money you may currently be experiencing, and gratitude is the guaranteed way for you to do that. You cannot be grateful for money and disappointed about money at the same time. You cannot be thinking grateful thoughts about the money and the worried thoughts about the money at the same time. Nor can you be grateful for the money and have fearful thoughts about the money at the same time. When you are grateful for money, not only do you stop the negative thought and feeling that push money away from you, you will doing the very things that brings more money up to you. You have already practiced gratitude for the money you have received and continue to receive. So before you use gratitude magical power for the money you want, you need to understand the various ways and avenues that money or riches could come into your life. Because if you are not grateful each time for riches or money increase, you will stop the abundance from flowing to you. Money can come to you through receiving an unexpected change and an increase in salary, a lottery win, tax refunded, or unanticipated gift of money from someone. Your money can also increase when somebody else spontaneously pick up the tab for coffee, lunch, or dinner, when you are about to purchase an item and you discover it has been discontinued, when there is money back offer on a purchase, or when someone give you a gift, something you needed to buy. The end result of every one of these circumstances is that you have more money. So whenever a situation arises, ask yourself, does this circumstance mean that I have more money? Because if it does, you need to be very grateful for the money you are receiving through that circumstance. If you tell a friend you are about to buy an item and the friend offer to let or give you the very item because they didn't use it, or if you are planning to travel and you hear about a discount special that you ended up taking, or if your lending institution lowers their interest rate or service provider offer you a far better package, your money magically increase through the saving of money. Are you getting the idea of unlimited situation where you can receive money? Most likely you have experienced some of these situations in the past, and whether you realize it or not at the time they occur, because you attract them. But when gratitude is your way of life, you attract magical situations all of the time. Many people call it good luck, but it's not luck at all. It's universal law. Any circumstance that the result in you having more money or receiving something that costs money is result of your gratitude. You will feel great joy in knowing that you did it, and when you combine your joy and your gratitude, you will have a real magnetic force that will keep attracting more and more abundance. When I arrived in the United States several years ago, I arrived to I arrived with two suitcases. I worked in a bare bones apartment with my computer on my laptop. I didn't have a car, and so I mostly walked everywhere, but I was grateful for everything. I was grateful to be in the United States. I was grateful for the work I was doing. I was grateful for the bare bones apartment with its four plates, four knives, four fork, and four spoons. I was grateful that I could walk to most places, and I was grateful that there was a taxi stand right across the street. Then something incredible happened. A person I knew decided to give to me a driver and a car for a few months. After another than my computer, I was living with the most basic material things to survive, and then suddenly I had my own personal driver and car. I was grateful. So I was given more, and that is exactly how the magical happened with gratitude. Today's magical practice for the money you want to receive as a broad astounding results to many people. At the end of this practice, you will find a blank magic check from the Gratitude Bank of Universe, and you are going to write out the magic check to you yourself. Fill in the amount of money you want to receive along with your name and today's date. Choose a specific amount of money for one thing you really want, because you will be able to feel more gratitude for the money when you know that you are going to spend the money on. Money is the means to what you want, but it is not end of the result. So if you just thought about the money per se, you would not be able to feel as much as gratitude when you imagine getting the things you really want or doing the things you really want to. You will feel far for more gratitude than if you were just being grateful for money. You can photograph or scan the magic rock from a magic check from the book. You can also get the evidence of blank magic check from www.thesecret.tv magic check. If you want to, can start a smaller amount on your magic book, and after you receive the smaller amount, you can keep increasing the amount on your next check. The benefit of starting with a smaller amount is that when you magically receive it, you will know that you did it. You will know absolutely that's the magic of the gratitude work and the gratitude and you feel will make bigger amounts believe to you. Once you have filled in the details of the magical check, hold the check in your hands and think about the specific things you want to money for. Get a picture in your mind and visualize yourself actually using the money to get the very things that you want, and put as much excitement and gratitude into it as you can. Maybe you want the money for a new pair of shoes, computer, or new bed. So picture yourself actually buying what you want in a store. If you would purchase what you want online, then picture yourself receiving the delivery so you feel excitement and gratitude. You might want the money to travel overseas or your children's college education. So imagine buying your aeroplane ticket or opening a college bank account and feel as much as grateful and happy as you are already really receive it. After you have completed this step, take the magic check with you or put it in a place where you will see it often on at least two more occasions during the day. Today, take the magic check in your hand. Picture yourself actually using the money for what you wanted and feel as much as grateful and excited as you can, as though you You are really doing it. If you want, you can do it more times in the day. As with any other magical practice, you cannot do it too often. At the end of today, either keep your magic check where you had it or put it in another prominent place where you will see it daily. You could put it on your bathroom mirror, your refrigerator, underneath your magic book, in your car or wallet, or on the background of your computer. Any time you see your magic check, feel as though you have received the money and be grateful that you now can have or do what you want. When you have received the money on your magic check, or if you receive the item you wanted to spend the money on another magical way, replace the check with a new amount for something else that you really want and continue with the magic check practice as long as you want. र यसरी चाहिँ the magic चेकमा चाहिँ तपाईँको चाहिँ भनिएको छ, एउटा कथा पनि दिएको छ। उहाँ चाहिँ यो राइटर चाहिँ अमेरिकामा आउँदाखेरि दुईवटा सुटकेस लिएर आएको थिए। सेम एज मेरो कहानी होइन, म पनि यो अमेरिकामा आउँदाखेरि चाहिँ एउटा सुटकेस मात्र बोकेर आएको थिएँ र आज चाहिँ होइन मसित कार छ, त्यो पनि पेड भइसकेको छ, राम्रो जागिर छ होइन। त्यसपछि आएर यस्तो एमेजिङ डिजिटल बिजनेस छ जसले चाहिँ मेरो होइन जिन्दगी नै परिवर्तन गरिदिएको छ। यो बिजनेस चाहिँ यस्तो बिजनेस हो जसमा चाहिँ तपाईँले ब्ल्याङ्क चेक पाउनुहुन्छ र तपाईँले मिहिनेत गर्नुहुन्छ, तपाईँले चाहिँ परिश्रम गर्नुहुन्छ, तपाईँ कन्सिस्टेन्सी हुनुहुन्छ भने तपाईँले त्यो चेकमा तपाईँले कति लेख्ने भन्ने कुरा चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। This is the magical होइन बिजनेस है। यो चाहिँ एकदमै म्याजिकल बिजनेस हो र यो जसरी यो म्याजिकल मनीको कुरा गरिएको छ, म्याजिकल चेकको कुरा गरेको छ, हामीले पनि म्याजिकल रूपमा नै यसमा चाहिँ चेक पाउँछौँ। अनएक्सपेक्टेड रूपमा चाहिँ तपाईँले क्लाइन्ट कस्टमरहरू पाउनुहुन्छ, अनएक्सपेक्टेड रूपमा नै तपाईँले चाहिँ चेक पाउनुहुन्छ। यस्तो चाहिँ अमेजिङ बिजनेस छ र यदि तपाईँहरू पनि बुझ्न चाहनुहुन्छ भने चाहिँ मलाई डाइरेक्ट सम्पर्क गर्न सक्नुहुन्छ। र यसमा चाहिँ आजको यो the magical चेकमा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ तपाईँले चाहिँ पाउनुभएको अथवा तपाईँले कल्पना गर्नुभएको एमाउन्ट अथवा तपाईँले चाहनुभएको पैसा चाहिँ तपाईँले चाहिँ पाइसकेको चाहिँ अनुभव गर्नु र त्यो पैसाले चाहिँ के के कुन किन चाहनु भएको छ, तपाईँको इच्छाहरू के के छ, त्यो कुराहरूमा खर्च गरेर तपाईँले ती कुराहरू पाइसकेको चाहिँ इमेजिनेसन गर्नु, जसले गर्दाखेरि चाहिँ तपाईँले एक्चुअलमा चाहिँ म्याजिकल रूपमा तपाईँले त्यो कुराहरू पाउनुहुन्छ भन्ने कुरा गरिएको छ। र यसमा चाहिँ कसरी प्र्याक्टिस गर्नु पनि भनेको छ भन्दाखेरि यसमा प्र्याक्टिस पनि दिएको छ। डे 17को प्र्याक्टिसमा चाहिँ म्याजिक प्र्याक्टिस नम्बर 17 भनेर यसमा चाहिँ 1 2 3 4 गरेर नम्बर दिएको छ। र the magic चेकमा चाहिँ count your blessings, make a list of 10 blessings, write why you are grateful, reread your list, and at the end of each blessing say thank you, thank you, thank you, and feel as grateful for that blessing as you can भनेको छ। Fill in your magic check with the amount of money you want to receive along with your name and today's date. अनि तपाईँले चाहिँ एउटा म्याजिक चेक अथवा तपाईँले आफूसित भएको ब्ल्याङ्क चेकमा पनि तपाईँले त्यसमा चाहिँ एमाउन्ट लेख्नुहोस् र त्यो आफ्नै नाममा लेख्नुहोस्। जति एमाउन्ट चाहनुहुन्छ त्यो चाहिँ तपाईँले आफ्नै नाममा लेख्नुहोस् र त्यसलाई चाहिँ होल्ड गरेर आज दिनभरि hold your magic check in your hand and imagine purchasing the specific thing you want the money for. Feel as many and grateful as you can that you have received it भनेको छ है। अनि तपाईँले चाहनुभएको कुरा चाहिँ तपाईँले त्यहाँ पाइसकेको अथवा तपाईँले इमेजिन गर्नुहोस्, त्यो चाहिँ तपाईँले पर्चेस गरेको र तपाईँ फिल ह्याप्पी भएको र तपाईँले पाएको कुरा गर्नुहोस् भनेर गरेको छ। र 4 नम्बरमा take the magic check with you today or put it in a place where you will see it often. On at least two more occasion, take the check in your hand, picture yourself using the money for what you want and feel as grateful as though you were really doing it भनेको छ। तपाईँले चाहिँ त्यो चेक लिएर चाहिँ आज दिनभरिमा दुईचोटिमा चाहिँ तपाईँले त्यो इमेजिनेसन गर्नु, तपाईँले चाहिएको कुराहरू चाहिँ तपाईँले चाहिँ पिक्चर्स तपाईँले इमेजिनेसन गर्नु, भिजुअलाइजेसन गर्नुहोस् भन्ने कुरा गरिएको छ। र at the end of today keep your magic check in a prominent Prominent place where you will see it daily when you have received the money on your check, or if you receive the item you wanted to spend the money on, please replace the check with a new amount for something else you want and repeat step 2 and 4 भनेको छ। यसरी चाहिँ तपाईँले त्यो चेकलाई चाहिँ तपाईँले राम्रो ठाउँमा राख्नुहोस् अथवा देख्ने ठाउँमा राख्नुहोस्, जसले गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ तपाईँले देख्न सक्नुहुन्छ र तपाईँले त्यो एमाउन्टबाट जुन कुरा किन्न चाहनु भएको छ त्यो पाइसकेपछि चाहिँ तपाईँले नेक्स्ट के कुराहरू किन्न चाहनु भएको छ, त्यसको लागि कति पैसा लाग्छ, त्यो कुराहरू पनि चेकमा लेखेर फेरि स्टेप 2 र 4 दोहोऱ्याउनुहोस् भनेको छ। Just before going you go to sleep tonight, hold your magic rock in one hand and say the magic word "Thank you" for the best things that happened during the day भनेको छ, होइन? तपाईँको आजको दिनभरिमा चाहिँ एकदमै बेस्ट भएको कुराहरूलाई चाहिँ तपाईँले सम्झिनुहोस् र त्यो रक सुत्नुभन्दा अगाडि चाहिँ आफ्नो रकलाई चाहिँ लिएर चाहिँ इमेजिनेसन्स गर्नु, भोलिको दिन पनि राम्रो होस् भनेर चाहिँ आजको डे 17मा चाहिँ the magic चेकले चाहिँ दिएको छ। र the magic चेकले चाहिँ के तपाईँलाई चाहिँ रिमेम्बर गराउन खोजेको छ अथवा यसको सारांश के हो भन्दाखेरि चाहिँ तपाईँसित अहिले पैसा नहोला, त्यो चाहिँ केही भएन, तर तपाईँले पैसाप्रति घृणा नगर्नुहोस्, त्यो पैसालाई माया गर्नुहोस्। किन भन्दाखेरि सबै मान्छे एकैचोटि धनी हुँदैन, बिस्तारै चाहिँ सबै कुराहरू हुँदै जान्छ, होइन? म पनि यो 2016मा आउँदाखेरि इभन मैले रेस्टुरेन्टमा काम गर्दाखेरि महिनाको $500 मात्र पाउँथेँ, होइन? $500ले मैले खान लाउन सबै कुराहरू पुऱ्याउँथेँ भने आज, होइन, त्योभन्दा 5 टाइम्स पनि मोर भइसकेको छ। त्यसरी नै बिस्तारै बढ्दै जान्छ। तर आफूले गर्नुपर्ने काम, आफ्नो प्रगति, आफू कन्सिस्टेन्सी, होइन, आफूले चाहेको कुराहरूमा, आफू बढ्न चाहेको कुराहरूमा चाहिँ सधैँ अगाडि बढिराख्नुहोस्, होइन? यसरी हरेक कुराहरूलाई चाहिँ तपाईँले ग्रेटफुल हुनुभयो, आफूले पाएका कुराहरूलाई, उपलब्धिहरूलाई चाहिँ तपाईँ कृतज्ञता भएर चाहिँ सधैँ चाहिँ तपाईँले थ्याङ्कफुल हुनुभयो भने त्यो चाहिँ बढ्दै जान्छ भन्नेको चाहिँ एकदम निचोड रहेको छ। हरेक कुरालाई चाहिँ एकदमै तपाईँले चाहिँ ग्रेटफुल हुनैपर्छ। किन भन्दाखेरि धेरै मानिसहरूले होइन, संसारमा खान नपाएर, होइन, माटो खाएको हामीले देखेको छौँ। धेरै मानिसहरूले, होइन, घर नपाएर रोडमा सुतेको हामीले देखेको छौँ। तर हामी त यति भाग्यमानी छौँ, हामीले भनेको कुरा, हामीले चाहेको कुराहरू हामीले पाइरहेका छौँ र त्यो पाउनुमा पनि तपाईँहरू चाहिँ आफूलाई गर्व मान्नुहोस्, भाग्यमानी ठान्नुहोस् र आफूले आफूलाई चाहिँ पुस गर्नुहोस्, सिक्ने कुराहरू सिक्नुहोस् र अगाडि बढ्नुहोस्। जिन्दगीमा सिकेर शिक्षाले नै तपाईँको चाहिँ प्रगति गर्छ र तपाईँको चाहिँ उन्नति गर्छ। र आफ्नो उन्नति प्रगति जसले गर्न चाहनुहुन्छ उसले चाहिँ डिजिटल बिजनेस गर्छ है त। जसले चाहिँ आफ्नो उन्नति र प्रगति गर्न चाहँदैन, जो चाहिँ सधैँ एउटै कुवाको भ्यागुतो बनेर बसिराख्नुहुन्छ, उहाँहरूले चाहिँ के गर्नुहुन्छ, अर्काको काम गर्नुहुन्छ, अर्काको कम्पनीमा लाइफ टाइम बिताउनुहुन्छ। जो चाहिँ स्मार्ट हुनुहुन्छ, जो चाहिँ आफ्नो जीवनमा परिवर्तन चाहन्छ, त्यस्तो मानिसहरूले चाहिँ अनलाइन डिजिटल बिजनेस गर्छ भन्दै आजको लाइभबाट म अन्तिमतिर आइसकेको छु। र जाँदा जाँदा चाहिँ म मेरो सम्पूर्ण मेरो फलोवर्स भ्युवर्सहरू जसले मलाई हेरिराख्नु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। गणेश सुनारले हेलो दाई नमस्कार भन्नुभएको छ। गणेश सुनारलाई नमस्कार भाइ। अनि I'm watching live from Chicago USA दाई, युएसए भनेको ओहो सिकागो पुगेछ गणेश भाइ। म अस्ति शनिबार सिकागोमा थिएँ है। Just missed you, 100% true कुरा दाई भन्नुभएको छ। त्यस्तै चाहिँ सुरेश वाचिङ दाई, नमस्ते दाई, वाचिङ फ्रम फिनल्यान्ड भन्नुभएको छ। फिनल्यान्डदेखि नै हेर्दै हुनुहुन्छ सुरेश जीलाई धेरै धेरै धन्यवाद। त्यस्तै चाहिँ अशोक चौधरीले नमस्ते भन्नुभएको छ। I'm watching from DC भन्नुभएको छ। र त्यस्तै चाहिँ Ashok amazing thank you for reading भन्नुभएको छ। त्यस्तै चाहिँ लादेन जीले चाहिँ नमस्ते, watching live from New Jersey भन्नुभएको छ। विभिन्न देश, विभिन्न ठाउँ, विभिन्न कन्ट्रीबाट मलाई हेरेर सहयोग गरिदिनु भएकोमा तपाईँहरूलाई मेरो हृदयदेखि धन्यवाद भन्न चाहन्छु। र जसले मेरो रिप्लाई हेर्नुपर्छ उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र सधैँ सुखी रहनु, खुसी रहनुहोस् र आफूले पाएको एचिभमेन्ट, आफूले पाएको उपलब्धि, आफूले पाएको सबै कुराहरूमा चाहिँ एप्रिसिएट गर्नुहोस्, त्यो चाहिँ झन् बढ्दै जान्छ भन्दै आजको लाइभबाट बिदा हुन्छु। नमस्ते, thank you, thank you, thank you, thank you.